सुपरस्टार नायक पल शाहलाई उच्च अदालतले दियो यस्तो आदेश। म सुभान भक्त बस्नेत सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई हाम्रो युट्युब च्यानल टप वान नेपालमा स्वागत गर्न चाहन्छु। अभिनेता पल शाह विरुद्धको बाल यौन दुराचारको मुद्दामा उच्च अदालत पोखराले दुवै पक्षलाई झिकाउने आदेश दिएको छ। नाबालिगलाई बाल यौन दुराचार गरेको अभियोगमा जिल्ला अदालत नवलपरासी पूर्वले पल शाहलाई 2.5 वर्ष कैद र पीडितलाई 10 लाख रुपियाँ क्षतिपूर्ति दिनुपर्ने फैसला गरेको थियो। उक्त फैसला विरुद्ध जिल्ला सरकारी वकिल कार्यालय र पल शाह दुवै पक्षले उच्च अदालत पोखरामा पुनरावेदन गरेका थिए। सोमबार उच्च अदालत पोखराका कामु मुख्य न्यायाधीश दिलराज आचार्य र न्यायाधीश ऋषिराज भण्डारीको संयुक्त इजलासले झगडिया झिकाउने आदेश दिएको पल शाहका कानुन व्यवसायी कमला मोहन वाग्ले जानकारी दिएका छन्। अब 15 दिनभित्र पललाई उच्च अदालत कास्कीमा उपस्थित गराउनु पर्नेछ। एक नाबालिग गायिकामाथि बलात्कार गरेको आरोपमा अभिनेता पल शाहमाथि जिल्ला अदालत तनहुँ र जिल्ला अदालत नवलपरासीमा मुद्दा परेको थियो। जिल्ला अदालत नवलपरासी पूर्वले बलात्कार मुद्दामा सफाई दिए र बाल यौन दुराचारको आरोपमा 2.5 वर्ष कैद र पीडितलाई 10 लाख रुपियाँ क्षतिपूर्ति दिनुपर्ने फैसला गरेको थियो। तर जिल्ला अदालत तनहुँले भने पल शाहलाई सफाई दिएको।